Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
अनित थापाको दाबी, चुनावमा सकारात्मक परिणाम आउने। खरसाङमा सोनाम लामाको नामांकन, शक्ति प्रदर्शनसहित रैली। खरसाङमा बन्दना राईको नामांकन, परिवर्तनको नारा अघि आए।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
खरसाङ र कालेबुङमा सम्पन्न जनसभा सफल रहेको बताउँदै पार्टी प्रमुख अनित थापाले आज दार्जिलिङतर्फ ध्यान केन्द्रित गर्ने जानकारी दिएका छन्। उनले चुनाव जित्ने तयारी मजबुत रहेको र परिणाम पनि सकारात्मक आउनेमा आफू विश्वस्त रहेको उल्लेख गरे। दलीय उम्मेद्वार विजय राईको नामांकन दर्ता गर्ने क्रममा बोल्दै थापाले यस्तो धारणा व्यक्त गरेका हुन्। पत्रकारहरूको प्रश्नको जवाफ दिँदै उनले आफ्नो पार्टी संगठित रहेकोले चुनाव चिन्ह परिवर्तनले कुनै प्रभाव नपर्ने बताए। साथै एसआर पछि मतदाता सूचीबाट नाम काटिएको विषयमा उनले कटाक्ष गर्दै 20 वर्षसम्म जित दिलाउने मतदातालाई भाजपाले दिएको उपहार हो भने। कुराकानीको क्रममा उनले विजय राईलाई दार्जिलिङका सबैभन्दा सक्षम उम्मेद्वारको रूपमा प्रस्तुत गर्दै शान्ति, समृद्धि र विकास नै भागप्रमुखको मुख्य चुनावी एजेन्डा हुने स्पष्ट पारे।
के लिए जा रहा है, कैसा माहौल है, क्या लग रहा है इस बार बीजेपी का कैसा होगा?
अभी देखिए, कल मैं खरसाङ में और कालिम्पोंग में नॉमिनेशन था। पब्लिक का टर्नआउट बहुत पॉजिटिव देखा मैंने। अब दार्जिलिंग का तो मैं अभी जा रहा हूँ देखने के लिए, देखने के बाद बोलूँगा।
तो जीत का कितना आशा है?
देखिए, हम लोग जब इलेक्शन में खड़ा होता है, जीतने के लिए खड़ा होता है। सो जो भी पॉलिटिकल पार्टी, मैं भी नहीं, लेकिन इस बार हम लोगों का बीजेपी पार्टी का मतलब हम लोगों ने बहुत पहले से इलेक्शन के लिए प्रिपेयर किया था। सो अभी हम लोगों का शायद तीनों सीट में इस बार हम लोग जीत निश्चित है।
आपका जो सिंबल चेंज होने से कोई असुविधा हो रहा है क्या?
देखिए, हम लोग का ऑर्गेनाइजेशन पार्टी, ऑर्गेनाइज पार्टी है। तो देखो, आप लोगों ने कल से हमारा जहाँ भी अब मोबाइल खोले हमारा टर्च लाइट ही देख रहा है। अभी भी अपोजिशन वाला बोल रहा था कैंडल निभ जाएगा बोल रहा था, अभी इसको तो नहीं निभेगा, इलेक्ट्रॉनिक है। सो और पॉजिटिव हो गया।
एसआर से बहुत वोट कट रहा है पहाड़ की, इसमें क्या कहेंगे?
देखिए, अभी तक क्लियर पिक्चर नहीं रहा है एसआर में। एक दिन दूसरा ऑर्डर निकलता है, अभी दूसरा, अभी तो सब जुडिस हो गया। अब वोट तो बहुत डिलीट हुआ है। बीजेपी ने पहाड़ में 20 साल वोट लेकर गया, लेकिन यही हमारा आदमी को मतलब सफर एक ये वोट काट किया, उन लोगों को डिलीट कर दिया, मतलब ये वोटर लोगों को एक तोहफा ही दे दिया बोलने से वो हो जाएगा।
ये इलेक्शन में।
खरसाङ विधानसभा क्षेत्रको लागि भाजपा उम्मेद्वार सोनाम लामाले आज नामांकन पत्र दर्ता गरेका छन्। यस अवसरमा बस टर्मिनलदेखि सुरु भएको र्याली बजार परिक्रमा गर्दै मोटर स्ट्यान्डमा सभा गरिएको थियो। सभालाई जिल्ला अध्यक्ष सञ्जीव लामाले सञ्चालन गरेका थिए भने विमल गुरुङ र सांसद राजु विष्टले सम्बोधन गरे। पछि र्याली पंखाबारी रोड हुँदै नामांकन स्थलसम्म पुगेको थियो। पत्रकारहरूसँग कुराकानी गर्दै सांसद राजु विष्टले बंगालमा भाजपा सरकार बनेपछि जीटीए खारेज हुने दावी गर्दै भ्रष्टाचार छानबिनको लागि आयोग गठन गर्ने बताए। साथै एसआर विषयमा विपक्षीले गलत प्रचार गरिरहेको टिप्पणी गरे। उम्मेद्वार सोनाम लामाले आफ्नो जितप्रति विश्वास व्यक्त गरेका छन्।
है, बीजेपीको जुन चाहिँ लहर छ हैन, पहाडभरि नै, बङ्गालभरि नै भनौँ है, र एकदम उत्साहित छ हाम्रो जनताहरू है, हाम्रो साथीभाइहरू जसले पनि आज यत्रो दिन सङ्घर्ष गरिरहेको छ र मैले सबैलाई धन्यवाद दिन चाहन्छु। हामी एकदम उत्साहपूर्वक आज मेरो नोमिनेसन फाइल भयो र फाइल गरेको छौँ र फाइल गरेर म भर्खर आएको र हाम्रो अब साथीहरूमा यो जुन चाहिँ उत्साह छ कार्यकर्ताहरूमा र पहाडभरि नै जुन चाहिँ यसपालि बीजेपीको सरकार बङ्गालमा आउने जुन चाहिँ एउटा लक्षण देखिँदैछ, त्यसले गर्दा उत्साह छ। र हामी पनि पहाडमा त अब तपाईँलाई थाहै छ, हरेक यदि इलेक्सन कमिसनले राम्रोसँगले इलेक्सन गर्नु सक्यो भने हरेक इलेक्सनमा पहाडमा भारतीय जनता पार्टीको जित भइरहेको छ र त्यसले गर्दाखेरि हामी योपालि झन् एकदमै कन्फिडेन्ट छौँ। जुन प्रकारको उत्साह छ त्यसले गर्दा हामी सबैलाई भन्छौँ, जुन चाहिँ एउटा लहर छ, बङ्गालको लहर पहिला त पहाडबाटै सुरु भएको हो होइन, आजभन्दा 15 वर्ष त्यो लहरले यहाँको झिल्काले आज बङ्गाल परिवर्तन छ भनेपछि हामी त अलरेडी त्यसमा पहिलादेखि नै छौँ।
यो एसआइएलले चाहिँ कति?
त्यसले गर्दा केही भएको छैन त्यो एसआरमा जुन चाहिँ प्रकारको जसो मान्छेले आउँदैछ, किनभने यो।
खरसाङ विधानसभा क्षेत्रका लागि इन्डियन गोर्खा जनशक्ति फ्रन्टकी उम्मेद्वार बन्दना राईले आज आफ्नो नामांकन पत्र दर्ता गरेकी छिन्।
नामाङ्कन अघि खरसाङ बजारमा आयोजित र्याली मोटर स्ट्यान्डमा पुगेर चुनावी सभामा परिणत भएको थियो। सभालाई पार्टीको केन्द्रीय संयोजक अजय एडवर्ड्स र उम्मेद्वार बन्दना राईले सम्बोधन गरेका थिए भने उनीहरूले पहाडमा दीर्घकालीन परिवर्तन आवश्यक रहेको बताउँदै यसपालिको चुनाव परिवर्तनको अभियान भएको स्पष्ट पारे। साथै जनतालाई इमान्दार नेतृत्व रोज्न अपिल गरेका छन्। सभापछि र्याली पंखाबारी रोड हुँदै महकुमा शासकको कार्यालयसम्म पुगेको थियो, जहाँ बन्दना राईले औपचारिक रूपमा नामाङ्कन पत्र बुझाएका छन्।
आज मेरो नामाङ्कन पत्र भरियो, नोमिनेसन कम्प्लिट भयो, अब स्क्रुटिनीमा हुन्छ अनि त्यसको बादमा हामीले सिम्बल पाउँछौँ। र आज चाहिँ यो प्रोसेस कम्प्लिट भयो र आज ठुलो सपोर्टको सँगले इभन खरसाङको जनताहरू पनि यहाँ कुनै कसै पनि स्पेसिफिक पोलिटिकल पार्टी विषय लिएर होइन, परिवर्तनको लागि सबैले जोइन गरेर आज हामीसँग आउनु भएको छ। किनभनेदेखिको खरसाङले खरसाङवासीको छोरी नै खरसाङकै व्यक्ति पाएको छ, किनभनेदेखिको बाहिर ल्याएको हायर गरेर ल्याएको पाएको छैन। खरसाङलाई परिवर्तन चाहिन्छ। ठुलो एसेम्ब्ली भएको जग्गा हो, यति धनी एसेम्ब्ली, ठुलो एसेम्ब्ली भएको जग्गा। हाम्रोमा 56वटा चिया बगान, सिन्कोना बगान, हाम्रोमा यो hydel power, national highways, tea, timber, tourism त छै छ। यत्रो भाइबल जग्गा पनि आजको दिनमा हाम्रो यो जुन प्रकारको यो पोलिटिकल सिचुएसन छ नि, फिबल पोलिटिकल सिचुएसन भनिन्छ जसलाई चाहिँ एकदमै weak, too weak political situation. हामीले के अरे म त त्यो ब्लेम गेम गर्नु कोसिस भन्दिनँ, तर कसैले भात मासुमा बिक्यो भन्छ, कसैले आफ्नो बेनिफिटको लागि बिक्यो भन्छ, होइन। अब हामी आइजिजिएफहरू सबै मिलेर चाहिँ आज चाहिँ हामी परिवर्तनको कुरा गरेको छौँ र परिवर्तनको लागि हामी आएको छौँ।
खरसाङ विधानसभा क्षेत्रमा श्रमजीवी पहलको तर्फबाट स्वतन्त्र उम्मेद्वार सुमेन्द्र तामाङको प्रचार अभियान सुकुनादेखि विभिन्न चिया बगान क्षेत्र हुँदै सफलतापूर्वक सम्पन्न भयो। अभियानमा श्रमिकहरूको राम्रो सहभागिता र समर्थन देखिएको छ। खटी खाने जनताको अधिकार, न्यूनतम ज्याला, रोजगारी, शिक्षा, स्वास्थ्य र सामाजिक न्यायको मुद्दा उठाउँदै सुमेन्द्र तामाङलाई उम्मेद्वार घोषणा गरिएको हो। श्रमिक नेताहरूले विगतमा मजदुरको समस्या समाधान नभएको भन्दै अब सङ्घर्ष मार्फत अधिकार प्राप्त गर्नुपर्ने बताए। साथै विभिन्न सामाजिक अभियन्ता र युवाहरूको उपस्थितिमा गरिएको यस घोषणामा अन्याय, भ्रष्टाचार र विभेद विरुद्ध लड्ने प्रतिबद्धता व्यक्त गरे। आगामी 23 अप्रेलमा सुमेन्द्र तामाङलाई मतदान गरी सङ्घर्षको लागि बलियो बनाउन आह्वान गरिएको छ। भाजपाका तीन प्रमुख नेताहरूले शक्ति प्रदर्शनसहित नामाङ्कन दर्ता गरेका छन्। पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो चरण अन्तर्गत नामाङ्कनको पहिलो दिन सिलिगुडीमा भारतीय जनता पार्टीले आफ्नो सांगठनिक शक्ति प्रदर्शन गरेको छ। दार्जिलिङ जिल्ला मैदानी क्षेत्रका तीन प्रमुख भाजपा उम्मेद्वारले भव्य जुलुससहित सिलिगुडीको एसडीओ कार्यालयमा पुगेर नामाङ्कन पत्र दर्ता गरेका हुन्। सिलिगुडीबाट शङ्कर घोष, मतिगढा नक्सलबारीबाट आनन्दमय बर्मन र फाँसीदेवाबाट दुर्गा मुर्मुले नामाङ्कन दर्ता गरेका छन्। उम्मेद्वारहरूले आफ्नो जितप्रति विश्वास व्यक्त गर्दै दृष्टिकोण, तुष्टिकरण र भ्रष्टाचार विरुद्ध मतदान गर्न जनतालाई अपील गरेका छन्। यस क्रममा सुरक्षा व्यवस्थालाई कडा बनाइएको थियो।
বিগত 5 বছর বিরোধী দলের জনপ্রতিনিধি হয়ে যে কাজ করেছি আপনাদের মাধ্যমে মানুষের কাছে নিয়ে যাচ্ছি। শহর শিলিগুড়ি, আমাদের শিলিগুড়ি, ভালোবাসি তোমাকে, তোমার জন্যই আজকে আমি যা হতে পেরেছি। এই ঋণ নিশ্চিতভাবে আগামী দিনে সেটা চুকিয়ে দেবার চেষ্টা করব, শোধ করবার চেষ্টা করব এবং কথা দিচ্ছি এই রাজ্যে তৃণমূল কংগ্রেসের অপশাসন শেষ করে 2026 সালে মাননীয় প্রধানমন্ত্রী নরেন্দ্র মোদীর আশীর্বাদ নিয়ে এই রাজ্যে ডাবল ইঞ্জিন সরকার হবে এবং মানুষের উন্নয়নের যে প্রত্যাশা, সেই প্রত্যাশাকেও আমরা পূর্ণ করব। পশ্চিমবঙ্গের অবহেলিত বঞ্চিত উত্তরবঙ্গ, তার যে ভরকেন্দ্র শিলিগুড়ি।
सिलिगुडी विधानसभा क्षेत्रबाट टीएमसी उम्मेद्वार गौतम देवले विशाल र्यालीपछि एसडीओ कार्यालयमा पुगेर आफ्नो नामाङ्कन पत्र दर्ता गरेका छन्। उनले मुख्यमन्त्री ममता ब्यानर्जीको विकास कार्य र योजनाहरू उल्लेख गर्दै आफ्नो जितप्रति विश्वास व्यक्त गरे। गौतम देवले भने सिलिगुडीको पूर्वाधार र नागरिक सुविधामा भएको सुधारलाई जनताले चुनावमा अवश्य समर्थन गर्नेछ। ठूलो भिड नियन्त्रणको लागि सिलिगुडी प्रहरीले विशेष टोली परिचालन गरेको थियो भने सुरक्षा व्यवस्था कडा पारिएको थियो।
उन्होंने स्टेडियम का बीच जगह उसको मांगा था। हम फर्स्ट टाइम आपको बोल रहा है, हमको नहीं जानकारी आप किस किस ढंग से प्रचार करेंगे। कल 2 बजे हमारा पास फाइल आया, हम पहले बोला था हम सिलीगुड़ी का मेयर होना चाहते हैं, हम वो फाइल में येस करके छोड़ दिया। उस लोग को स्टेडियम का पास, स्विमिंग पूल का पास जमायत होने का हम अलाउ किया, नहीं तो ये चक्कर में उसका कोई जगह नहीं था। बट हम देखा है, हम जब इधर से करेंगे, हमारा जो प्रतिद्वंदी है उसको भी सेम मौका देना चाहिए। वो लोग मांगा स्टेडियम का बीच में जाएगा, हम उसका चेयरमैन है, हम उसका कल फाइल में सही किया है। सारे पेज को बोलिए जाके कॉर्पोरेशन में देखने के लिए। ऐसा हम काम करते हैं, हम एक इम्पार्शियल पीच मांगता है।
अब पालो भएको छ छोटो विश्रामको।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
रॉयल ओक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
संयुक्त चालक मञ्चले भाजपा नेता सञ्जीव लामासँग भेटघाट गरी चालकहरूले भोगिरहेका विभिन्न समस्याबारे विस्तृत छलफल गरेको छ। भेटको क्रममा पार्किङ अभाव, बढ्दो ट्राफिक जाम, रोजगारीको अस्थिरता तथा चालकहरूको सुरक्षा जस्ता महत्त्वपूर्ण विषय उठाएको थियो। यी समस्याहरूले दैनिक रूपमा चालक समुदायलाई ठूलो असर पारिरहेको जानकारी समेत गराएको छ। साथै चालकसँग सम्बन्धित मुद्दाहरूलाई भारतीय जनता पार्टीको आगामी घोषणापत्रमा समावेश गर्नुपर्ने माग पनि राखिएको छ, ताकि दीर्घकालीन समाधान सुनिश्चित होस्। यस अवसरमा सञ्जीव लामाले चालकहरूको समस्याप्रति सकारात्मक पहल गर्ने आश्वासन दिँदै सम्बन्धित निकायसँग समन्वय गरी समाधानतर्फ अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
यहाँ हाम्रा दार्जिलिङका, दार्जिलिङ भेगका संयुक्त चालक महासङ्घका दाजुभाइहरू यहाँ आएर भारतीय जनता पार्टीको हाम्रो कार्यालयमा आएर उहाँहरूको समस्या राखिसकेपछि उहाँहरूको समस्या बारे हामीले निकै बेर छलफल गऱ्यौँ, आलोचना गऱ्यौँ। र यो समस्या आजको समस्या होइन, धेरै भयो। जुन प्रकारको समस्याहरू हाम्रो चालक दाजुभाइहरूले, मालिकवर्गले, गाडीवालाहरूले भोग्दै आइरहेको छ र यो आजको समस्या होइन, यो त गाडे घाउ भएको छ। र हामीलाई लाग्छ यसमा राजनीतिकरण बेसी गर्नु, बयानबाजी बेसी गरिनु भन्दाखेरि चाहिँ अब हामी समाधानतर्फ लागिनुपर्छ भन्ने हाम्रो उद्देश्य हो, हाम्रो टेक हो। किनभने यो दैनिक रूपमा जुन जाम हुन्छ है, यो लथालिङ्गै परेको पार्किङ अवस्थाहरू छ, बाटोघाटो राम्रो व्यवस्थित छैन है, यो समस्या त चालकले मात्र होइन, आम जनताले पनि भोगिरहेको छ। र यति चाहिँ हो, यो भिडियो मार्फत, यो प्रेस मार्फत म यति चाहिँ प्रतिश्रुति दिन चाहन्छु पार्टीको पक्षबाट। भारतीय जनता पार्टीको सरकार बनिसकेपछि यी जम्मै समस्याहरूमाथि फेरि यो जति पनि उहाँहरूले समस्या हामीलाई यहाँ 9-10वटा समस्या लेखेर दिनुभएको छ, यो समस्या समाधान नहुने कुरै होइन, कुनै यहाँ रकेट साइन्स लगाउनु पर्ने स्थिति छैन। यो।
आज हनुमान जयन्तीको शुभ अवसरमा सिक्किमका माननीय राज्यपाल ओम प्रकाश माथुरले हनुमान टोक स्थित हनुमान मन्दिरमा दर्शन गर्दै सम्पूर्ण विश्वको कल्याण, शान्ति र समृद्धिको लागि पूजा अर्चना गरेका छन्। यस अवसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङको गरिमामय उपस्थिति रहेको थियो। साथै 17 माउन्टेन डिभिजनका general officer commandant major general SS Rathore, विभिन्न मन्त्रीहरू, राज्यका पुलिस महानिर्देशक, वरिष्ठ अधिकारीहरू तथा ठूलो संख्यामा श्रद्धालुहरूको पनि उपस्थिति रहेको थियो। राष्ट्रिय राजमार्ग 10 स्थित हनुमान मन्दिरमा हनुमान जयन्ती भव्य रूपमा सम्पन्न। राष्ट्रिय राजमार्ग 10 स्थित प्रसिद्ध हनुमान मन्दिरमा आज हनुमान जयन्ती श्रद्धा र हर्षोल्लासको साथ मनाइयो। हनुमान मन्दिर स्वसमितिको आयोजनामा भएको यस विशेष पूजामा बिहानैदेखि श्रद्धालुहरूको ठूलो घुइँचो लागेको थियो। मन्दिर परिसर जय श्री रामको जय घोषले गुन्जमान बनेको थियो भने भक्तजनहरूको लागि प्रसाद र खानेपानीको उचित व्यवस्था गरिएको थियो भने रक्तदान शिविरको पनि आयोजना गरिएको थियो। डुवर्स र कालेबुङका स्थानीयवासीको साथै राजमार्ग यात्रा गरिरहेका पर्यटकहरूले समेत बजरङबलीको दर्शन गरी आशीर्वाद लिए। कार्यक्रमको अन्तमा मन्दिरका पण्डितले पूजाको महत्त्वबारे जानकारी दिँदै अब उक्त पवित्र भूमिमा राम दरबार समेत निर्माण गरिने घोषणा गरे।
ए हजुर, नमस्ते हजुर। र तपाईँको हाइवे च्यानल जति पनि हेर्नु बस्नुभएका सम्पूर्ण श्रोतागणहरूलाई र विशेष हामी तपाईँको हनुमान मन्दिर सुरक्षा समितिद्वारा जहिले यहाँ NH 10मा जहिले पनि हामीले हनुमान जयन्तीको दिनमा चाहिँ भव्यताको साथमा हामीले यहाँनिर जयन्ती मनाउने भएको कारणले गर्दाखेरि त्यस सधैँ वर्ष झै आज पनि हाम्रो यहाँनिर जयन्ती भव्य साथमा भइरहेको छ। र विशेष यो मन्दिरको विषयमा भन्नुपर्दा भनेदेखिको यो मन्दिरको पनि धेरै कतिवटा यहाँको आस्थाको कतिवटा विषयहरू छ। जब जब यो NH 10 highway जति पनि कामहरू कति सुरु भयो त्यति बेलाको समयदेखि नै यो मन्दिर पनि अवस्थित छ। यो जति पनि चालकहरू यहाँ यस बाटोमा हिँड्छन्, यस मन्दिरलाई विश्वास र जसले गरिरहेको हुन्छ, त्यस विश्वास देखेर नै।
नै हामी कमिटीद्वारा प्रत्येक वर्ष झैँ यस वर्ष पनि तपाईँको धेरै कतिवटा कुराहरू हामी सेवाहरू हामीले अझै बढाउने गराउने र कोसिस गरिरहेका छौँ। र आज हामीले तपाईँको जयन्तीको उपलक्ष्यमा भक्तजनहरूलाई विशेष हामीले यहाँनिर हामीले उहाँहरूलाई के यहाँनिर बजरङबलीको तपाईँको उसको दर्शनको लागि एकदमै अलग्गै प्रकारले मन्दिरमा नै हामीले व्यवस्थित प्रकारले हामीले लाइनको हिसाबमा धेरै कतिजना भक्तजनहरूलाई असुविधा हुँदो होला साथै लाइनमा बसेर कतिवटा कुराहरू, तर त्यसलाई सबैलाई नै व्यवस्थित गर्दै हामी कमिटीद्वारा जहिले पनि हामीले कोसिस गरिरहेको हुन्छ।
गान्तोकमा भारत पोस्टद्वारा कञ्चनजङ्घा राष्ट्रिय निकुञ्जलाई समर्पित स्थायी चित्रात्मक टिकट छाप सार्वजनिक गरिएको छ। पोस्ट मास्टर जनरल सुप्रियो घोषको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा यस पहलले निकुञ्जको महत्व उजागर गर्दै जनमानसमा जागरुकता बढाउने विश्वास व्यक्त गरिएको छ।
हाँ जी, नमस्कार। Sikkim postal region, West Bengal postal circle की तरफ से एक परमानेंट पिक्टोरियल कैंसलेशन इशू किया गया कांचनजंगा नेशनल पार्क के ऊपर। So Department of Posts commemorates the various events and occasions through issuance of permanent pictorial cancellations. So today we did it on the UNESCO World Heritage Site, Kanchenjunga National Park. And this is an exercise and this is an initiative that the department has been taking for long. We had already in the West Bengal Circle issued such permanent pictorial cancellations for UNESCO heritage sites in West Bengal. This is the first time we are doing it in Sikkim.
So can you explain what is permanent pictorial cancellation?
Permanent pictorial cancellation is a postmark. It's a mark which is embossed on the release which we had today. You would find there is a postmark.
सुके पोखरेबुङ क्षेत्रको विभिन्न स्थानका मन्दिरहरूमा आज हनुमान जयन्ती पालन गरियो। यसै क्रममा नागरी फार्म चियाबारी सिरुबारी गाउँ स्थित हनुमान मन्दिरमा आज हनुमान जयन्ती खुबै श्रद्धा भक्तिको साथ पालन गरियो। उपदेश राई तथा श्रद्धालुहरूको सक्रियतामा भगवान हनुमानको पूजा अर्चना आराधनासँगै हवन आदि गरियो। जीर्ण अवस्थामा पुगेको विगत धेरै वर्ष अघि निर्माण भएको यस मन्दिरको जीर्णोद्धार गरिने बताइएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।